नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत।
दर्शकवृन्द, सरकारको यो दोहोरो चरित्रको कारण अहिले जनता वाक्क दिक्क भएका छन्। एउटै केसमा मुछिएका नेकपा एमालेकी ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई रातारात अदालतमा उपस्थित गराएर 10 लाख धरौटीमा छुटाएको समाचार ताजै छ। फलत यसै विषयमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने 84 दिन कास्कीमा राखियो। मिसन 84मा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी मूलत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दशा 84 दिनमै सुईको काँटो दायाँतर्फ ढल्किन्छ या बायाँतिर तर्किन्छ भन्ने अझै चुनौतीपूर्ण रहेको छ। दर्शकवृन्द, आज जिल्ला अदालत काठमाडौँमा फेरि जिल्ला अदालत काठमाडौँले राजसभा सभापति रवि लामिछानेलाई रिहाई गर्न आदेश दिएसँगै उनी रिहा भएका छन्। रिहा भए लगत्तै रवि लामिछानेले यो देशमा न्याय अझै मरेको छैन भन्ने तर्क गरेका छन्।
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दिपक दाई, के छ खबर? ठिक छ बाबु। ठिक छ, ठिक छ। कति खुसी हुनुहुन्छ?
खुसी छौँ न्याय।
तर धरौटी अलि धेरै होइन दाइ?
धेरै हो, धेरै हो, तर राज्य यसरी लागेको बेलामा अदालतले धरौटी छोड्नु भने राम्रो कुरा हो।
दर्शकवृन्द, एउटै व्यक्तिपछि सारा राज्य शक्ति लगाउनु सरकारको गलत नियत भएको कानुनविदहरूको दाबी छ। दर्शकवृन्द, रवि लामिछाने सहित 49 जना प्रतिवादीहरूको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता गराइएको थियो। त्योभन्दा अगाडि नै ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई रातारात अदालतमा उपस्थित गराई 10 लाख धरौटीमा छुटाइएको थियो। दर्शकवृन्द,
लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले खारेज गर्ने मुद्दा, हदम्याद नागेको रविको मुद्दामा 11 जना उपस्थित गराउनु राज्यले, र यही कुरा राज्यले चाहिँ तपाईँ त यो हदम्याद छैन, 90 दिनभित्रमा पूरक जाहेरीको यो म्याद सिद्धिएको छ भन्दा हजुर हामीलाई त मन्त्री परिषदबाट यहाँ जसरी दर्ता गर भनेर आएको छ, के गरौँ भन्ने जस्ता तरिकाले रविलाई बार बार दुःख दिइरहेको छन्। काठमाडौँका सरकारी वकिल अलि अनभिज्ञ हुँदो रहेछ कि 11 11 जना आएर दिनभरि बिताउनु भयो, लम्ब्याउनु भयो होइन। अञ्जलालाई चाहिँ जानी जानी पनि पक्राउ पुर्जी भएको पनि माइत गएर बसेर दिदीबहिनीकोमा गएर बसेर सेटिङ गरेर त्यो
नागरिक र अनागरिक बनाएर मानव पेटबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो। रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो।
सामान्य अरू ठगी मुद्दाहरूमा एकजना मात्रै सरकारी वकिलहरू आउनुहुन्छ, कुनै मुद्दामा त बहसै गर्न आउनुहुन्न उहाँहरू, है, नाम टिपाएर पनि जानुहुन्छ होइन, हामीलाई थाहा छ नि त्यो। त्यसकारण सरकारी वकिलले कुनै मुद्दामा चाहिँ ज्यादै नै जोडले गर्नुपर्ने, कुनै मुद्दालाई सामान्य हेर्नुपर्ने एउटै प्रकृतिको मुद्दामा के यो चाहिँ के भन्दाखेरि कतै राज्यको दम्भ हो कि।
दर्शकवृन्द, पुरै राज्य सत्ता अहिले रविमाथि खनिँदा चौतर्फी सरकारको आलोचना भइरहेको छ। दर्शकवृन्द, एउटै प्रकृतिका मुद्दा लगाएका अभियोग प्रतिवादीहरूमाथि यसरी सरकारी वकिलले बहस नगरेको र कतिले त नामै टिपाएर पनि जाने गरेको खुलासा भएको थियो। तर यो मुद्दामा रवि लामिछानेको मुद्दामा भने 11-11 जना वकिल सहकारी वकिलहरूले प्रतिवाद गरेका थिए। दर्शकबिन, जसरी भए पनि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने बताउँदै आए पनि काठमाडौँ जिल्ला अदालतले सफाइ दिएको हो। यता सरकारी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने रविको विपक्षमा बयान वकालत गरेका थिए। उनीले रविलाई जसरी पनि पूर्वपक्ष थुनामा राख्नुपर्ने माग राख्दै आएका थिए। फलत काङ्ग्रेस कार्यकर्ता र रवि समर्थकले भने वरिष्ठ महाधिवक्ता वकिल दिनेश त्रिपाठीमाथि हातपात गरेका छन्। दर्शकबिन, हातपात गर्नुको उद्देश्य एउटै थियो, रविलाई प्रमाणित दोषी ठहराएर जसरी पनि जेलमा कोस्नुपर्ने राज्य षड्यन्त्र लागेको थियो भने रविका समर्थकहरू उत्तेजनामा आएका थिए। यसैबीच दिनेश त्रिपाठीमाथि हातपात भएको स्पष्ट बुझ्न सकिन्छ।
दर्शकवृन्द, वरिष्ठ वकिल दिनेश त्रिपाठीमाथि आक्रमण भएको छ भने रवि लामिछानेको विरुद्धमा बहस गरिरहेका दिनेश त्रिपाठीलाई यति बेला राष्ट्रिय
दिनेश त्रिपाठीमाथि हमला भएको छ।